साथीहरू नमस्ते, फेरि पनि हाम्रो युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि यता सन्चै नै छौँ। अनि आज चाहिँ हामी दाउरामा जानु लागेको रिदम र म। रोजन चाहिँ खाना खाएर काठ काट्नु जानुभएको छ। तल्लोमा मिसिन कराएको त तपाईहरुले सुनिहाल्नुभयो। अनि रिदम चाहिँ के गर्नुहुने?
좋아.
दाउरामा जाने
지, 두두,
त्यसरी काठ। अनि हस् त हाम्रो भिडियो हेर्दै गर्नु होला भन न।
진짜.
हस् त साथीहरू, हाम्रो भिडियो हेर्दै गर्नु होला। अब हामी चाहिँ जङ्गल जानु लागेको छौँ। खोइ तिम्रो डोको र काच्छी हाल्यो है? ए डोको र खुकुरी। ल साथीहरू, मेरो चाहिँ डोको यहाँ दाउरामा जाने। पानी नलानु है, किन पानी लानु, आइहाल्ने अब बल्ल अनि दाउरा काटेर। ल खाऊ, पकिन्छ है, लु खाऊ। फेरि पकिँदैछ है औषधि, फेरि म खोइ पोको अलिकति थपिदिन्छु। अब भरे खानु। गोजीमा बोको, त्यहाँ बोक, यहाँ बोक्ने न तिमीले, त्यहाँ होइन। खै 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 एकछिन छैन। ए गोजीमा म पनि त यसरी बोक्छु। यी यसरी आज त यी हेर होइन, यसरी बोक। ल साथीहरू, रिदम चाहिँ तयारी भइसकेको छ। डोको देखाइदिनु त। वाउ, लु भयो। खुकुरी पनि रिदमले भिरेको डाब बिना कट्टुमा नि।
यो बाटो हो,
ओ त्यो बाटो हो।
यहाँ मनी यहाँ हो बाटो।
हजुर हजुर। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ रिदम र म चाहिँ जङ्गल।
म यता हो।
हो त्यता हो। ल हिँड, सुई सुई। ल हिँड। पसिना लुगामा सबै ऊ हुन्छ। ए भेकुते। ल साथीहरू, आज चाहिँ हामी यतातिरै काट्छौँ। दाउरा चाहिँ पल्लोनिर लक्कली ढालेकै। हिजो चाहिँ अलिक परतिरै गएको थियौँ टाढो, आज चाहिँ अलिक नजिकै काट्ने। मेरो छोरो पनि हिँड्दैछ टुकु टुकु टुकु। हजुर गरिँदैछ रिदम सर। खोइ तेरो ऊ खुकुरी निकालेर काटौ त्यसले। खोइ खुकुरी? हँ? तलको काट्ने त। अँ। आइज रिदमले तेरो भारी लगाए के गरी हिँड्दैछस् है? ल साथीहरू, म चाहिँ दाउरा काटिसकेर यहाँ बसिरहेको छु। अब चाहिँ भारी लगाएर जान्छौँ रिदम र म चाहिँ। रिदमले पनि दाउरा काट्न आउनुभएको अरे यहाँ। हात काट्यो भए चाहिँ। आइया! हजुर। अनि तिमीले दाउरा छोडिदियौ नि त नि। सरी आमा भन न। आमा। तिम्रो भारी तिमीले नै काटेर बनाऊ ल। हस्।
म भारी लगाइदिन्छु एकछिन ल। ल साथीहरू, मैले चाहिँ भारी पारिसकेँ दाउराको, अनि रिदमको पनि भारी लगाइसकेको छु। अब चाहिँ हामी घर जान्छौँ दाउरा लगेर। रिदम भारी पुग्यो, अब जाउँ ल। हो रहेछ, हो रहेछ, हो रहेछ। म खुकुरी पनि भिडेको भाइले। भागै आहा, भाग्न भन्दा थिएँ नि मैले। ल हिँड। एकछिन है त, म बाटो फाँडिदिन्छु। ल हिँड। हो ल साथीहरू, हामी चाहिँ यहाँ पाखा निक्लिसकेको छौँ। रिदम पनि अगाडि अगाडि हिँड्दैछौँ दाउरा बोकेर। हिँड्नु न छोरा। यहाँ रिदम र म बिसाइरहेको छौँ होइन रिदम, गलेर भारी पनि यहाँ छ है। ल रिदम पनि उसको भारी बोकेर हिँड्दैछ। ल साथीहरू, बाटो चाहिँ यस्तो छ, रिदम हिँड्दैछ त्यस्तोमै भए पनि। यहाँ उसले ल हिँड। 1 2 3 कसो अरे? फेरि घोप्टाउ त भनेर। 1 2 3 खै कुन चाहिँ कुरो आयो। ल साथीहरू, रिदम र मैले चाहिँ दाउरा ल्याइ पुऱ्यायौँ होइन त रिदम चाहिँ। अब हामी के गरौँ? हस् म बसिहाल्छु नि। साथीहरू, रिदमले चाहिँ पानी खाँदैछ। गल्यो नखाने, म त यो तिम्रै पानी हो, तातो पानी तताएर राखिदिएको, यसले पछि हुन्छ, यसले चिसो लागिरहेको छ नि त। ल साथीहरू, अब चाहिँ रिदम र म चारो खोज्न जान्छौँ। त्यहाँ कोपीको पत्ताहरू के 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 निकाल्छौँ, कुपिन्डोको पातहरू निकाल्छौँ, अनि भरै बसाइदिनु पर्ने छ। बेलुका बेलुका बसाएर सुत्नुपर्छ। बिहान चाहिँ पाकिराखेको हुन्छ, अनि भोलि बिहान दिने चारो चाहिँ छैन, बेलुका दिने मात्रै छ नि त। त्यही भएर चारो खोज्ने। अब रिदमले चाहिँ यहाँ गम्बुट लाउनु हुँदैछ हेस हो। हरू के गर्दै हुनुहुन्छ हौ? तुतुहरू के गर्दै हुनुहुन्छ? तुतुहरू के भन्नुभएको? होइन हामी त्यता होइन, त्यता हामी त कोपी बारी पो जाने त, यहाँ ऊ लगिसकेर ल। ल साथीहरू, म चाहिँ ज्याकेटहरू पनि एउटै जाडो भइरहेको छ नि त। अस्ति 2-3 दिन चाहिँ घाम लाग्यो, फेरि नै पहिला जस्तै मौसम त भइहाल्यो।
त्यही भएर त्यो झक लगेर सुँगुर चारो खोज्नु जाँदैछौँ रिदम र म। रिदमले चाहिँ कचिया बोकेर आउनु हुँदैछ नि। ल्याउ न। यो गाईहरूले खाएको त छैन रहेछ, यो चाहिँ कुहिएको रहेछ है।
मैले
ल साथीहरू, अस्ति लेकदेखि ल्याउन आउनुभएको थियो कोपीहरू चाहिँ, अनि उसको पत्ता रहेको थियो जिनाले लगेको कोपीको, अनि त्यही भएर मैले चाहिँ उसको पत्ता निकाल्दैछु। अनि मुलाको पत्ताहरू पनि हुन्छ नि त सुँगुर चारो कुहिएर जानुभन्दा त। ल साथीहरू, यस्तोमा चाहिँ ऊ बसेको हुन्छ रहेछ कि क्या के भयो कि धुमिराले पनि धुमिरा हुन्छ रहेछ साथीहरू, कमिला धमिरा भनेको। अनि यसमा चाहिँ यस्तो डल्लिएको पनि छैन, यस्तो रातो रातो हुन्छ रहेछ। ए फेद चाहिँ मरिहाल्यो। यतातिरको पनि मैले उखालेर उपर लगेको छु साथीहरू। आइज न यहाँ। ल साथीहरू, यो उसको फेद मरिहालेको है, फुल चाहिँ मरिहालेको छ, कोपी चाहिँ छैन, ओइले रै। ल साथीहरू, मैले चाहिँ सुँगुर चारो तयारी पारिसकेको छु। भरे त्यतातिरको के पो कुबिन्डोको पत्ताहरूसँग मिसाएर पकाइदिन्छु बेलुका, यति भए पुग्छ। सयपत्री फुल साथीहरू, रिदमले अस्ति काटिदिएर साथीहरू, यतातिरको त सबै काटिदियो रहेछ। आइज है रिदम छोरा। ल साथीहरू, म चाहिँ चारोहरू पनि तयारी पारिसकेँ। अब अलिकति कुपिन्डोको पत्ताहरू खोजेर मिसाइदिएर भरे बसाइदिन्छु। अनि आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, मन पऱ्यो लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भए सब्सक्राइब गरिदिनु होला भन्दै अर्को भिडियोमा भेटाउने नै छौँ। आजको लागि बाई बाई।